Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली आजको भ्लग चाहिँ मैले यता गाउँ नजिकै स्कुलबाट स्टार्ट गरेको छु। Okay guys, let's go.
टक्क।
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ स्कुल रहेको छ। अनि टक्क यता साइडमा चाहिँ मेरो गाउँ रहेको छ गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। टक्क यतातिर यो घरको पछाडि चाहिँ मेरो घर रहेको छ भने टक्क यता चाहिँ स्कुल, साना साना बालबालिकाहरूको लागि पढ्नको लागि स्कुल रहेको छ गाइस। अनि टक्क जस्ट अगाडि देखिरहेको चाहिँ उता चाहिँ चौरा रहेको छ, हाम्रो अत्तरिया चौरा रहेको छ गाइस।
ओके गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुट्याइकन होला। Thank you so much.
हजुरहरूलाई चाहिँ म यता पोखरी देखाउन आइरहेको छु। टक्क यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ पोखरी रहेको छ गाइस, एकदम मस्त पोखरी रहेको छ। टक्क यतातिर देख्न सक्नुहुन्छ गाइस, हाम्रो यो पोखरी मेरो गाउँको भित्र जङ्गलमा चाहिँ पोखरी रहेको छ गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै बबाल पोखरी रहेको छ। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है गाइस। टक्क यतातिर जङ्गल रहेको छ। पोखरी चाहिँ एकदमै ठुलो रहेको छ गाइस। ओके गाइस, म चाहिँ अब यहाँबाट चाहिँ घरतिर जान लागेको गाइस। टक्क हजुर चाहिँ देखिसक्नुभयो यता ताल माछा पोखरी रहेको छ भनेर। ओके गाइस, म चाहिँ अब घरतिर जान लागेको। टक्क यतातिरको माहौल पनि यस्तो रहेको छ गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। Okay guys, bye bye. Guys, म चाहिँ जाँदैछु घरतिर। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। ओके, यता जङ्गल पनि रहेको छ। टक्क यता जङ्गलतिरको नजारा पनि हजुरले देख्न सक्नुहुन्छ, एकदमै बवाल रहेको छ गाइस। ओके, म चाहिँ अब घरतिर गइरहेको छु गाइस। ओके गाइस, म चाहिँ आइसकेँ घर नजिकै। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखेको छु। यताको रोडमा चाहिँ टक्क यता चाहिँ मेरो घर रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। म चाहिँ घर नजिकै पुगिसकेको छु फाइनली। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ मेरो अटो। ओके गाइस, म चाहिँ घर नजिकै आइसकेको छु। अनि यहाँ टक्क मुलाको अचार बनाउनको लागि पनि रेडी भइसकेको छ गाइस। ओके गाइस, म चाहिँ धनगढीतिर गइरहेको छु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यता ड्राइभिङ गर्दै अनि पछाडि दुईजना भाइहरू छन्, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है गाइस। म चाहिँ अहिले धनगढीतिर गइरहेको छु। सो गाइस, अब धनगढी नै भेटौँ है गाइस।
ल गाइस, म चाहिँ यता हाम्रो धनगढीमा सिद्धार्थ कटेज रहेको छ। सो गाइस, म चाहिँ यता भित्र जाँदैछु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। टक्क यतातिरको नजारा एकदमै वाउ रहेको छ भनेर। ओके, आज यतातिर एकजना भाइको चाहिँ कन्सर्ट रहेको छ, कन्सर्ट प्रोग्रामहरू रहेको छ गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, माहौल चाहिँ एकदम बबाल रहेको छ भनेर। सो गाइस, म चाहिँ यता आइसकेको छु भित्र। ओके, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है, यतातिरको माहौल चाहिँ यस्तो रहेको छ भनेर गाइस। ओके, टक्क हजुरले चाहिँ एकदम बबाल रहेको छ सिद्धार्थ कटेज, टक्क एकदम बबाल रहेको छ, वाउ रहेको छ। सो साथै मैले गाडी चाहिँ पार्किङ यता राखेको छु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। वाउ, कस्तो रहेको छ guys.
Okay, so guys, finally म चाहिँ यता सिद्धार्थ कटेजभित्र आइसकेको छु। हजुरले देख्न सक्नुहुन्छ, यता सिद्धार्थको लोगो चाहिँ लागिसकेको छ। अनि टक्क यता भित्र चाहिँ म हजुरहरूलाई चाहिँ यतातिरको माहौल पनि देखाउन आइसकेको छु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ अब यता भित्रतिर गइरहेको छु गाइज। एकदमै मस्त वाउ खाले लाइटहरू पनि रहेका छन्। घर चाहिँ एकदमै भिआइपी रहेको छ। सो गाइज, आजको दिन चाहिँ मेरो बेस्ट एक्सपिरियन्स हुनेछ यो यता हाम्रो सिद्धार्थ कटेजमा। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै वाउ खाले हाम्रो यता मिटिङ हल रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइज।
ओके, सो फाइनली म चाहिँ यता सिद्धार्थ कटेज भित्रको हाम्रो यता हलमा रहेको छु गाइज। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै वाउ भएको छ भनेर। ल गाइज, एकदमै सुन्दर रहेको छ यतातिर। वाउ, एकदमै ब्युटिफुल ठाउँ चाहिँ रहेको छ है गाइज, हजुरले चाहिँ देख्न सक्नुहुन्छ।
ओके गाइस, म चाहिँ यता सिद्धार्थ कटेज धनगढीमा रहेको छु। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै वाउ तरिकाले रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर सुन्दर तरिकाले लाइटहरूलाई सजाएर राखिएको छ गाइस। एकदमै वाउ, एकदमै मलाई त एकदमै राम्रो लाग्यो। सो गाइस, हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि के कस्तो हुन्छ हजुरले चाहिँ जानकारी अवश्य नै दिनुहोला भन्न चाहन्छु गाइस। अहिले चाहिँ म चाहिँ हाल यता सिद्धार्थ कटेजभित्र रहेको छु गाइस।
ल गाइस, हजुरले देख्न सक्नुहुन्छ, एकदमै बबाल रहेको छ। ओके, म चाहिँ यता भित्रतिर आइसकेको छु गाइस, एकदमै बबाल ठाउँ रहेको छ। वाउ गाइस, वाउ।
टक्क यतातिर हजुर देख्न सक्नुहुन्छ नजारा चाहिँ, वाउ, ब्युटिफुल। साथै गाइस, म चाहिँ अब यतातिर गइरहेको छु। टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ, एकदम सुन्दर ठाउँ पनि रहेको छ। ओके गाइस, गाइस, आज चाहिँ यता सिद्धार्थ कटेजभित्र चाहिँ यो हाम्रो यता अतरियाबाट दुई तिनजना भाइको चाहिँ यता कन्सर्ट रहेको छ। सो गाइस, म हो भाइहरूलाई चाहिँ यता धनगढीमा सिद्धार्थ कटेजमा चाहिँ उहाँहरूलाई चाहिँ लिएर उहाँको सामानहरू लिएर आएको छु। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ यता चाहिँ एकदमै माहौल चाहिँ बबाल रहेको छ। अब स्टार्ट यतातिरको प्रोग्राम चाहिँ केही बेरमा चाहिँ हुनेछ गाइस। ओके गाइस, हजुरले चाहिँ यतातिर देख्न सक्नुहुन्छ, यता साना साना बालबालिकाहरूलाई खेल्नको लागि रहेको छ भने अनि टक्क यतातिर चाहिँ स्टेज रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। यता हाम्रा स्टेजका ठुलो एकदमै हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ आज सिद्धार्थ कटेजमा चाहिँ मोमो स्पेसल डे रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यतातिर थुप्रै सेफहरू हुनुहुन्छ, कुकहरू हुनुहुन्छ, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओके, हजुरलाई यतातिर अझै स्पष्ट तरिकाले देखाउन गइरहेको छु। अनि यता विभिन्न मान्छेहरू, भिआइपी मान्छेहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। यता धनगढीका सुदूरपश्चिमका वासीहरू आउँदै हुनुहुन्छ guys.
Please give a huge round of applause, please. खै त कस्तो अलिकति प्यासिभ अडियन्स। रोशन दाइ, कराइदिनु पर्यो। खै त आफ्नै दाइहरूले सपोर्ट गरिदिनु भएको छैन। खै त दाइ, लाउड चियर प्लिज।
Okay, thank you so much, brother, thank you so much. र प्लिज टेक्निसियन मित्रलाई।
गाइस, यतातिर एकजना नानीले चाहिँ एकदमै बेस्ट वाउ पर्फर्मेन्स दिइराख्नु भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यता जस्ट अगाडि चाहिँ क्यामराम्यानहरू पनि थुप्रै हुनुहुन्छ गाइस। ओके, यता सिद्धार्थ कटेजमा चाहिँ पर्फर्मेन्स स्टार्ट भइसकेको छ, अब चाहिँ लगातार रहनेछ गाइस। ल गाइस, म चाहिँ अब यहाँबाट चाहिँ जान लागेको। ओके गाइस, बाई बाई भन्छु। सो गाइस, म चाहिँ अब यहाँबाट निस्किन्छु। अब आफ्नै कर्मथलो, आफ्नै घर अनि अत्तरिया बजारतिर जाँदैछु गाइस। अब बेलुकाको यता नजारा रहेको छ भनेर। सो गाइस, म चाहिँ अब निस्किरहेको गाइस, एकदमै वाउ नजारा रहेको छ। ओके गाइस, म चाहिँ अब यताबाट रिटर्न आफ्नै कर्मथलो, आफ्नै जन्मथलो अत्तरियातिरको लागि हिँडेको छु। सो गाइस, यतातिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ बेलुकाको माहौल, वाउ, एकदमै बेस्ट एक्सपिरियन्स रहेको छ आजको दिनको मेरो चाहिँ। सो गाइस, म चाहिँ अब यताबाट जाँदैछु। ओके, सिद्धार्थ कटेजलाई चाहिँ म बाई बाई गर्दै आफ्नै कर्मथलोतिर गइरहेको छु गाइस। अब जस्ट अगाडि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यता मेन हाइवे रहेको छ भने चाहिँ। अब गाइस, म चाहिँ यता मेन चौरा, धनगढीको चौरा नजिकै पुगिसकेको छु। सो गाइस, म चाहिँ अब यताबाट आफ्नै कर्मथलोको लागि हिँडिसकेको छु गाइस। टक्क हजुरले पनि देख्न सक्नुहुन्छ बेलुकाको माहौल धनगढी पनि एकदमै सुन्दर, वाउ, ब्युटिफुल रहेको छ गाइस। ल गाइस, म चाहिँ हिँडेँ है। यता टक्क हजुरले देख्न सक्नुहुन्छ ड्राइभिङ गर्दै म चाहिँ अत्तरियाको लागि हिँडिसकेको छु। ओके गाइस, अब चाहिँ हाम्रै अत्तरियामा गएर भेट्ने छु गाइस हजुरलाई। अनि बेलुका पनि समय भइसकेको छ, सायद म अलिकति ढिलै पुग्छु होला अत्तरियातिर चाहिँ गाइस। सो गाइस, बजारबाट चाहिँ म आइसकेको छु घरतिर। टक्क यतातिर देख्न सक्नुहुन्छ मेरो घर रहेको छ, हजुरले टक्क देख्न सक्नुहुन्छ गाइस। टक्क गाडी साइडमा चाहिँ लगाइसकेको छु। अनि टक्क म चाहिँ यता भित्रतिर जाँदैछु गाइस। बच्चाहरू पढिरहेका छन्, हजुरले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ मम्मी हुनुहुन्छ गाइस। यो टक्क यता चाहिँ देख्न सक्नुहुन्छ है, खाना बन्दैछ। ओके गाइस, म चाहिँ घरतिर आइसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। फाइनली धनगढीबाट चाहिँ म आइसकेको छु आफ्नो जन्मथलोतिर। ओके, अब बेलुकाको समय पनि भइसकेको छ गाइस। अब घरतिर जानको लागि पनि रेडी भइसकेको छु। सो गाइस, हजुरलाई बेलुकातिरको माहौल पनि देखाउनको लागि रेडी हुनुहुन्छ हजुर हेर्नको लागि। ओके गाइस, म चाहिँ हजुरलाई माहौल देखाउनको लागि रेडी भइसकेको छु। Let's go. टक्क यतातिर देख्न सक्नुहुन्छ, यता चौरा रहेको छ गाइस। अनि टक्क यता चाहिँ पारिपट्टि चाहिँ धनगढी जाने बाटो रहेको छ भने यता धनगढीबाट आउने बाटो रहेको छ भने अनि टक्क यता फलफुल पसल रहेको छ। अनि टक्क यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियो के कस्तो छ भनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। ओके गाइज, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay, bye bye guys.